दिदीबहिनीहरू, हाम्रो युवराजजीले अघि नै भनिसक्नुभयो, यो एउटा मानवताको आधारमा गरिएको एउटा सेवा मात्रै हो। यो कुनै पनि विदेशी सहयोगले गरेको यो सेवा होइन। सबभन्दा पहिले तपाईँहरूले बुझ्नुपर्ने त्यो छ। हामीले बाहिरबाट सहयोग लिएर आएर त्यो गाउँमा अलि धेरै नै चल्छ यस्तो कुरा, डलर पचाउन आएको भन्छन्, त्यो केही पनि होइन। हामीले पकेटबाट खर्च गरेर आउने प्रोग्राम हो यो। र यसपटक सायद यो तेस्रो हो कि चौथो पटक हामीले खैरेनीमै गरिरहेको छौँ, किन भन्दा हामी नै यही एरियाको मान्छे हुँदाखेरि
Preview.
र यो एरियामा चाहिँ नि अहिले त अब धेरै नै कम जस्तो लागिरहेको छ बिरामीहरूको अवस्था, किन भन्दा भिडभाड धेरै कम छ। दोस्रो, यो कुनै पनि राजनीतिक रूपमा प्रेरित संस्था होइन हो। भोट हाल्ने बेलामा कसैले त हाल्नु पर्ला, आफ्नो आस्था हुन्छ। यसमा न काङ्ग्रेस न कम्युनिस्ट न के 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 पार्टीहरू छन्, यो कसैसँग सम्बन्धित होइन। र तपाईँहरूले यसलाई राजनीतिसँग पनि नदान्नु होला। हामी टोटल्ली विरोधी छौँ राजनीतिको। र हामी मानवताको स्वास्थ्यको लेभलमा हामीले कसरी गर्न सकिन्छ सेवा, आफ्नो गाउँठाउँमा आफ्नो दाजुभाइ दिदीबहिनीहरू बाबुबाजेहरूलाई के सेवा गर्न सकिन्छ, हाम्रो हातमा के स्किल सिपहरू छ त्यो नै प्रयोग गर्नको लागि आएको हौँ। र बहुत दुःखसँग हुन त यहाँ चाहिँ नि धेरै किसिमको डाक्टरहरू चाहिन्थ्यो, हार्ट जोर्नीको डाक्टर, फोक्सोको डाक्टर, मुटुको डाक्टर, जुन चाहिँ नि हाम्रो लेभलबाट असम्भव छ लिएर आएर त्यो सबै सेवाहरू एकैचोटि दिनको लागि। तपाईँहरूले यो सोच्नुहोला, हामीले यो अहिले जुन गर्न लागिरहेको छौँ सर्जरीको अपरेसनहरू सम्बन्धी, त्यो पनि हामीले बच्चाहरूलाई गर्न सक्दैनौँ, किन भन्दा बच्चाहरूलाई पुरा बेहोस गर्नुपर्छ र यो लेभलमा आएर पुरा बेहोस गरेर अपरेसन गर्नु भनेको धेरै नै खतरनाक हुन्छ। त्यसो हुँदा त्यस्तो खतरनाक बिरामीहरूको हामी गर्दैनौँ। अनि वयस्क मान्छेहरू जसले चाहिँ नि आधा बेहोस गर्न सक्ने या जुन ठाउँमा अपरेसन गर्ने हो त्यही ठाउँमा इन्जेक्सनहरू लगाएर अपरेसन गर्न सहन सक्ने छन् भने त्यो बिरामीहरूको हामी सर्जरीहरू गर्छौँ। र यसमा हामीलाई सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने बिरामीहरूको सुरक्षाको कुरा हो। र इङ्ग्लिसमा भन्छ टचवुड, यो अहिलेसम्म मैले गरेको 8औँ कि 10औँ स्वास्थ्य यो क्याम्प हो गुल्मीभरिमा गरेको। र अहिलेसम्म हाम्रो एउटा पनि बिरामीहरू फेल भएको छैनन् 10वटा क्याम्पमा गर्दाखेरि। र यसपटक पनि नहोस् भन्ने चाहन्छौँ। र हामीले हाइली सेलेक्टेड मात्रै केसहरू गर्छौँ। तपाईँले यो नसोध्नु होला कि हाम्रो फलानुको गरिदिएन फलानुको गरिदियो, त्यो होइन। तपाईँहरूको सुरक्षाको लागि चाहिँ नि हामीले त्यो छुट्याउने कुरा हो र हुन सक्ने जति हामी सबै गर्छौँ। र यसमा चाहिँ नि हाम्रो टिचिङ हस्पिटलको डाक्टर साहबहरू, ग्रान्डी हस्पिटलको टिमहरू, अहिले लुम्बिनी अस्पतालबाट आउँदै हुनुहुन्छ हाम्रो डाक्टर दीपक। यसमा मुख्य गरी हामीले गाइनी स्त्री रोग सम्बन्धीलाई टार्गेट गरेका छौँ, सर्जरीलाई टार्गेट गरेका छौँ र फिजिसियन भनेको ग्यास्ट्रिक, मुटु, फोक्सोहरू गरिरहेको छौँ। हामीले भिडियो एक्सरे पनि गर्छौँ, तर हाम्रो विचार के हुन्छ भने चाहियो भने मलाई नि गरिदियो भिडियो एक्सरे। यदि डाक्टरले छानेर त्यसको भिडियो एक्सरे गर्ने हो भने हामीले फ्रीमा गर्छौँ, तर जसलाई गर्न रहर छ नि सबैसँग एक एक सय रुपियाँ उठाउँछौँ। 100 रुपियाँ उठाउने बित्तिकै नचाहिने मान्छे लाइनमा भिड गर्न आउँदैन, त्यो कन्ट्रोल गर्नलाई गरेको हामीले। तपाईँलाई म अहिले यहीँबाट भन्न चाहन्छु, पछि फेरि उसको गरिदियो मेरो गरिदियो नभन्नु होला। चाहिने मान्छेलाई तपाईँले भन्नु पर्दैन, हामी आफै गर्छौँ। र यो मैले अघि नै भनिसकेँ, अरूभन्दा म पनि बढी बोल्न थालेँ। र यसलाई जति छोटो गराएर हाम्रो वक्ताहरूले जति छोटो छोटोमा बोलिदिनुहुन्छ त्यति छिटो हामीले काम गर्न पाउँथ्यौँ। नभए बोल्दा बोल्दै 4 बज्यो भने त 4 बजेपछि के गर्न सकिएला र हामीले। धन्यवाद।